अब चाहिँ हामी यहाँ साधनको बोटमा सपोर्ट दिने भरमा परेर यो पाइपसम्म पनि चुँडिएको छ। हेलो दर्शक नमस्कार, तपाईँ सम्पूर्ण मानवजीहरूलाई। आज भने कार्तिक महिनाको 12 गते हो र आज पनि म साइडतिर आइसकेको छु। यति बेला हामी ठ्याक्कै भन्नुपर्दा 12 क्षेत्र नगरपालिका वडा नम्बर 1 12 क्षेत्र कृषि फार्मको साइडमा रहेको छु, अथवा ब्रह्मानन्द पुलदेखि केही माथितिर अथवा छकुला भिरको टुचनको साइडमा हाम्रो कोका खानेपानीको पाइपलाइनतिर निस्किँदै गरेको अवस्था छ। म यहाँबाट अब भनेको केही क्षणमा माथि निस्किनेछु। हाम्रो साथीहरू माथिबाट टुचन लिएर झर्दै गरेको अवस्था छ र आज पानी पर्ला पर्ला जस्तो अलिअलि छिटाइ पनि रहेको छ बिहानदेखि नै। यद्यपि पनि पानी अब पर्दैन होला भन्ने तरिकाले आएको। हुन त पानी परिदिए राम्रो, किनकि धेरै ठाउँहरूमा खेतीपातीहरू सुक्दै गरेको अवस्था छ। एडिसनल पानी परिदियो भने त्यो खेतीपातीहरू सप्रिन्छ, राम्रो हुन्छ। र हामी पानी परेन भने हामी काम गर्नेछौँ। पानी पऱ्यो भनेदेखि त यो भिर यस्तो झाडीमा हेर्नुहोस् त, म यताबाट निस्किनु पर्नेछ यो साइडबाट। अब झाडी तपाईँले देख्न सक्नुहुन्छ, अझै पनि यस्तो अवस्था छ। झाडी एकदम कालो झपक्कै होइन, झाडी चाहिँ यस्तो छ। माथि निकै माथि निस्किनु पर्नेछ अझै। अब उँभो जानेछु र माथितिर के के हुन्छ काम कारबाहीहरू तपाईँहरूलाई म सटिकमा देखाउनेछु, बताउनेछु। म चाहिँ यो बोल्टोको एक झुप्पा बोकेर निस्किरहेको अवस्था हो। ल अब हामी पाइपलाइनमा आइसकेका छौँ। अब यहाँदेखि म भिरतिर जानेछु। भिरतिर कस्तो छ हेरौँ। यहाँ अस्ति हामीले फाँडेका छौँ। यहाँ कोसी तल हेर्नुहोस् त, यहाँबाट आकाश रोयो धरती रोयो रोयो आमाको मन, शहीद भए छोरा छोरी शून्य भयो आँगन, शहीद भए छोरा छोरी शून्य भयो आँगन। यस्तो छ, शहीद भए छोरा छोरी शून्य भयो आँगन। हाम्रो चाहिँ यति बेला आइसकेको छौँ। तपाईँहरूले पाइप सानो देख्न सक्नुहुन्छ र यो पाइपमा बाँदर यहाँ हेर्नु है, त्यहाँ चाहिँ लाखो बाँदर जाँदैछ, पुच्छर तर्लङ्गै झुन्डाएको छ। लखर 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 बाँदर,
यहाँदेखि त्यहाँ त त्यो तिनवटाले पनि पुग्दैन नि, उताको दुइटा त्यो एउटा लाउँदा पनि बाँदर जस्तो आउँछ
क्या हिँडेको लथरक लथ
जाँदैछ अरू नि।
एउटा मात्रै छ।
तिनीहरूलाई चन्द्रमा पुगे जस्तो हुँदो रहेछ त्यो
यहाँ तल अरू जाँदैछ फेदमा,
आँखाले नभ्याउने ठाउँ देख्दा त होइन।
झऱ्यो भने चाहिँ आधी बाटै मर्ने र।
मर्दैन त्यो, कहाँ मर्छ,
मर्छ नि लडेर।
यहाँ पनि जाँदैछ।
यो त त्यो माथि लाउँदा पनि रुखतिर अल्झिँदा।
यो टुचन यसरी लाँदैछौँ यहाँबाट। यहाँ बले भाइहरू, हाम्रो दाईहरूले सर्टै यो झारेको 16 mm को यो टुचन हो।
तलदेखि हेर्दा त म त नदी जस्तो देखेको छु त हौ यार। यहाँदेखि टाढो देख्छु फेरि।
यसले हामी तल सपोर्ट दिनेछौँ र चाहिँ यो छकुला भिरको हाम्रो पाइपलाई थाम्ने कोसिस गर्नेछौँ। त्यहाँ डेन्जर भएको छ त्यसले गर्दा चाहिँ। र ओह्रालोमा जाँदाखेरि चाहिँ ढुङ्गाहरू झर्छ, एकदम होसियार हुनुपर्छ साथी हो। तल तल जाँदै हुनुहुन्छ। हाम्रो पारिरहेको टुचन जो अघि मैले देखाएँ त्यसलाई चाहिँ हामी सपोर्टिभ रूपमा चाहिँ यो टुचन प्रयोग गर्नेछौँ। र त्यसले सपोर्ट गर्यो भने राम्रो हुन्छ कि भन्ने लाग्छ।
खाएको रहेछ नि त मलाई अन्त।
यसरी हाम्रो जाँदै गरेको छ। एकदम खतरा छ यो, एकदम अहिले झारहरू घाँसहरू छ र मात्रै तपाईँहरूले अलिकति सेफ्टी जस्तो देख्नु भएको छ, होइन भने त यो त छङ्गाचुर भिर हो, एकदम ओह्रालो, हेर्नुहोस् होइन। हामीले माथि लोकेसन हेऱ्यौँ। लोकेसन हेरिसके पछाडि अब हामी त्यो के अरे टुचन तारलाई हामीले तलसम्म झारिसकेको छौँ। परबाट साथीहरूले भिरभिरै झारेको छ। अब त्यो पाइपलाई चाहिँ तलको टुचन जुन सपोर्ट दिएको ठाउँ छ त्यो रुखहरू चाहिँ हच्किएको हुनाले चाहिँ अब त्यसमा लगेर हामी बाँध्नेछौँ र माथिबाट चेन पुलीले हल्का हामी उँभो खिच्नेछौँ, ताकि यहाँनिर कमजोर भएका रुखहरू उख्लेर उतातिर चाहिँ नजाओस् भन्नका लागि। हेरौँ के कस्तो हुन्छ है त। अब तपाईँले देख्न सक्नुहुन्छ हाम्रो पाइप यसरी चुँडिएको छ यहाँ टक्कै होइन, यसको मुख यहाँ तल छ। यो तपाईँको एकदमै ओह्रालो भिरालो हो। यहाँबाट तपाईँको हेर्नु त झऱ्यो भने हेर्नुहोस् हेर्नुहोस्, गएको छ गएको छ गएको छ गएको छ गएको छ गएको छ ढुङ्गा होइन। यता माथिबाट यसरी झरेको, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो पाइपहरूमा परेर यो पाइपसम्म पनि चुँडिएको छ, तन्किएको पनि छ बाढीले उता ठेल्दा। र यस्तो अवस्था छ, यस्तो छ यो छकुला भिरको उवारी पर्छ यो। कोसी तल देखिरहनु भएको छ तपाईँहरूले। हाम्रो यो पार्टोको चाहिँ पाइप धेरै तल खसेको छ, झोलिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो यतापट्टिको हाम्रो सपोर्टहरू गएपछि पहिरोले लगेपछि यसरी यो भएको छ। यही धेरै तल झरेको छ, अर्को यहाँ माथि छ, अर्को तल गएको छ। अब मैले तपाईँलाई देखाएँ जुन अब हाम्रो यो पाइप यसरी असरलो भएको छ, यो रुखहरू लडेको छ हामीले टुचन बाँधेको। अब हामी अर्कोमा बाँध्नेछौँ यो भिरमा, र यताबाट बाँधेर चाहिँ माथि त्यो जुन डाँडाको ठुलो रुख छ त्यो डाँडाको ठुलो रुखमा हामी बाँध्नेछौँ। त्यो माथिको डाँडाको ठुलो रुखमा त्यहाँदेखि हामी तन्काउनेछौँ उता।
टुचन नपुगेकोले 11वटा यो बाटो खाएको। त्यो टुचन कुचेको अनुसारले पनि हेर्न टाइट भइसकेको हुन्छ।
ल अब हामी चाहिँ यहाँ बाँधिसक्यौँ, अब माथि जान्छौँ। ल अब हामीले तल बाँधेका छौँ, बाँधेपछि माथि तन्काउने कोसिस गर्छौँ, कस्तो हुन्छ हेरौँ।
बल्टु नयाँ हाल्दा हुन्छ कि यो नै।
आकाश धुम्म भएको छ, पानी पर्ला पर्ला जस्तो पनि छ, निकै चिसो चिसो भएको छ। हामी तलबाट यहाँ माथि निस्किसक्यौँ। अब हामी तन्काउने कोसिस गर्नेछौँ यता। ल अब चाहिँ हामी यहाँ साधनको बोटमा सपोर्ट दिने गइरहेका छौँ। हेरौँ अब ठ्याक्कैसँगले हामी
होइन, बल्दैन, बलिसकेपछि मर्दैन।
साधनको हो नि त।
चट्टै।
म अब अघि नै प्राक्कै पारेँ नि।
हो, जेन्जीको बाउ गयो भने चट्टै हुन्छ हौ।
एकछिन भाइ, 1 2 3।
कटाउनु चाउनु मिल्दैन।
मिल्छ त। साथीहरूले पर थाल्यो कि गिरै कटाउँछ कि भनेर है।
60 वर्ष पुगेको बुढोले मकै चबाए जस्तो बिस्तारै।
काटेन हो, काटेन नि, टाइट खुली गएछ नि।
मैले पहिला यस्ता चिप्टाएर खाँदिनँ।
हाम्रो कैँची उपचार केन्द्रमा पुर्याउनु पर्ने बेला भइसक्यो।
खुली गएछ नि।
अब नयाँ लिएर आउँदा के गर्दा यसो सोचेको फेरि
डर लागिरहेको होला सब होइन,
नलेज कम भएकै छ साँच्ची भनेर आएर यहाँनिर।
डर लागेर सब गराएको होला जेडमा।
5 बजिसकेको छ। हामी अझै हाम्रो आजको अलिक काम सकिएको छैन। हामी निकै जाडो भइरहेछ यहाँनिर, कोसीको हावा आइरहन्छ सरर, त्यसले गर्दा हामी आगो पनि बालिरहेका छौँ र आगो बालेर बस्दै गरेको अवस्था छ। अब सरर चलेपछि गाह्रो छ। यहाँदेखि उँधो भिर छ, एउटा खतरनाक भिर छ।